सबैजना हेलो हेलो।
मलको सुरु पनि अन्तिम पनि हो आज।
बस्नु छ मजाले।
एकदम। I am very happy.
Yeah. Hello guys, welcome to my YouTube channel. It's me Sandipa Shrestha. I hope तपाईँहरू सबैजना सन्चै अनि व्यस्त हुनुहुन्छ होला। हामी पनि आज हाम्रो रोपाइँमा जाँदैछौँ साथीहरू। र हाम्रोमा हुनुहुन्छ मम्मी हुनुहुन्छ, मम्मी भारी बोकेर आउँदै हुनुहुन्छ। हाम्रो आज पुन्टेको साटो राते छ। र हामी चाहिँ जाँदैछौँ। पसिनाले यस्तो भइसक्यौँ साथीहरू अहिले नै। ल हामी चाहिँ आइ पनि सक्यौँ। यहाँ मम्मीले खाजा राख्दै हुन्छ अनि यो चाहिँ हाम्रो खाजा। यस्तो घाम छ फेरि आज।
हेलो।
Welcome.
रोपाइँ छ आज, हाम्रो रोपाइँ छ। यसो रोमित हेर्न आएको हो विराटनगरदेखि।
नजिकदेखि हो त होइन सर? फेरि आज चाहिँ घाम लागिरहेको छ साथीहरू पुरै। अब चाहिँ म पानी लगेर दिन्छु। ठुलो बाले चाहिँ बिउ ल्याएको बोरा धुँदै हुनुहुन्छ। ठुलो मम्मी। हेलो। सबैजना हेलो हेलो। ल साथीहरू, हाम्रो चाहिँ आज रोपाइँ अनि हाम्रो चाहिँ जेठी मम्मी सबैजना आउनु भएको छ। हेर मजाले, यहाँ मेन फोकस भनेको यता, अनि यता हाम्रो जेठी ठुलो मम्मी।
एउटा पोते त लागेको रहन्छ।
अनि अनि खेतमा आउँदा के पोते लाउने हो त?
पोते पनि पो रहन्छ।
काम गर्दा पनि के पोते लाएर राम्रो भएर आउने? ल साथीहरू, अब हामी चाहिँ धान रोप्छौँ। अनि यता हाम्रो ठुलो बुवा हामीलाई मेन खेती सघाउन आउनु भएको। मलाई त भनिरहनु पर्दैन होइन?
Look at me everyone. I'm from Biratnagar. I'm coming for रोपाइँ। डिएपी मल छर्नलाई गइराखेको छु। आदरणीय दर्शकवृन्दहरू, कृषकहरू सबैलाई म एउटा जानकारी दिन्छु कि यो धान रोपिसकेपछि रासायनिक तत्त्वको डिएपी भन्ने यस्तो कालो मल हुन्छ, डिएपी मल लगाइन्छ। यसमा प्रति कट्ठा 2 केजीभन्दा अलिकति बढीको दरले हाल्नु पर्दछ यो रोपिसकेपछि। अब हामीले यसलाई झार नआओस् भनेर एउटा तरल पदार्थ पाइन्छ, यो झार मार्ने दबाई। झार चाहिँ नउम्रियोस् भनेर हाल्ने हो है। झार के अरे नआओस् भनेर हाल्ने हो। अब यसलाई चाहिँ यसरी सिल प्याक गरिएको हुन्छ। खोल्नै पो गाह्रो भयो त हौ। नानी, केले खोलौँ?
धान रोप्ने हो, हल्ला नगरिकन।
तेरो बाजे, तेरो बाजे, म खोला पुग्ला नि तेरो ढुङ्गाले अड्या। खान्द्राङ खुन्द्रुङ गरेर खोला पुग्यो भने,
कति कति टेन्सन छ, मभन्दा मेरो मोबाइल टेन्सन छ यहाँ।
मान्छे त उठिहाल्छ नि त्यो, मान्छे त उठिहाल्छ नि त्यो त। अनि कतिको अरे?
2 लाख।
अब तेरो मोबाइल यहाँ बिचमा राख्न। यहाँ बिचमा राख्न सबैले
आइडिया त राम्रै हो।
फेरि त्यहाँ सुनिन्छ।
सुनिरहेको छ। दर्शकहरू, बिर्का खोलेर भन्नु न।
भन्नु नहुने बेरै छैन।
यो झोलामा छ। ल हामीले चाहिँ यहाँ रोपी पनि सक्यौँ। अनि हाम्रो ठुलो बा पर यो झारको दबाई छर्दै हुन्छ। ए के गर्नु, ठुलो बाबा बिचरा सघाउन आउनुहुन्छ हामीलाई। यतिको दाजुभाइ चाहिँ हुनुपर्छ साथीहरू, सघाउँदै हुन्छ। अनि हामी चाहिँ यहाँ तल्लो कडातिर अब झरिसक्यौँ।
भर्सक यो रासायनिक फर्टिलाइजरहरू चाहिँ म खेतमा युज नगर्नु भन्छु, किनभने माटोको उर्वरा शक्ति घट्छ, दिनदिनै उर्वरा शक्ति घट्छ र माटो पनि बिग्रिन्छ, चिम्टालो हुन्छ।
तर के
र खेतबारीमा भएको जुन गडेउला चाहिँ नष्ट हुन्छ। गडेउला भनेको खेतबारीको लागि माटो उर्वरा बनाउने र खकुलो बनाउने काम चाहिँ गडेउलाले गर्छ। त्यो भएर भर्सक हामीले चाहिँ प्राङ्गारिक नै मल युज गर्दा राम्रो, तर के गर्ने यो बाध्यता, यो प्राङ्गारिक मल सबैले खै प्राङ्गारिक मलको पनि यसरी उत्पादन गरिदिएर कृषकलाई वितरण गरिदिएको भए सबैले त्यही युज गर्थ्यो होला।
हजुर
बाध्यता अब यसमा हामीले रासायनिक मल नै युज गरिरहेको छौँ। यो तरल पदार्थ चाहिँ झार नउम्रियोस् भनेर हामीले यो डिएपीमा मिक्स गरेर छर्दैछौँ।
मम्मी रोपेको
अस्ति रोप अरे।
फेरि भन्नु नि, हो त भन्नु न।
खाजा खान्छौँ हामीले, खाजामा के ल्याएको छौँ भन्ने कुरा अहिले हामी युट्युबमा देखाउँछौँ। हुनुहुन्छ
सबभन्दा प्यारो ठुलो बा को अरे?
जेठा ठुलो बा ऊ पर हिँड्दैछन्।
हिँड्दै हुनुहुन्छ भन्ने हिँड्दैछन्।
ए हिँड्दै हुनुहुन्छ कस्तो
क्या हाड बेलाउँछ लटपटिन्छ।
घरको मूल गार्जन,
हाम्रो चाहिँ
बाउ पछिको बाउ, बाउको
ए छोरी, आज धान रोपिने छ है, असारको 20 गते। आज बगरको मैदारो हो।
हाम्रो सुरु पनि अन्तिम पनि होइन बुवा?
बगरको सुरु पनि अन्तिम पनि हो आज। अब सकिन्छ होला 11:30सम्ममा। 9:20 22 भयो।
उता हाम्रो आली लाउँदै हुन्छ। ए हो।
भाइ।
धानैलाई रोप्नुलाई छुपु छुपु हातैमा बिउ लिनु, अरूलाई दिउला शीतल वचन हजुरलाई जिउ दिउला।
घुम्ने एकचोटि फलाएर
ओ मान्छे चरो हातैमा के छ हातमा? हातैमा तिर बोकी,
नपाठो मामी, माठो मामी।
अरूको मनमा के छ नि के छ, म त नि पिर बोकी। अरे कस्तो नजानी नजानी भने।
फलमको डाडु फलमकै पुन्यु फलमकै कुटिया सिराइको मेलो पुछारै पुग्दो एकान्छा मुखिया।
ए
ल।
कानी छेउ मेरी लै लै आमा मनैको भकाना।
यतिको रमाइलो हुनुपर्छ क्या, अनि काम गर्ने मान्छेलाई पनि।
रस चढ्दै आउँछ। सारा मै सिगरेट खान्छु कैँची मार बाकसको, कैँची मार बाकस उगारी हेर्दा माया काकासको।
छ माया काकाको। खानु नपाएर
घरबारी तले खानु छ खोले, बस्नु छ मजैले, बस्नु छ मजैले।
खानु नपाएर रिङ्गटा चलो अब हामी खाजा खाने।
सुकुना खोलाले ल्यायो नि झिगाटा, बगायो झिगाटा। सासूको खटन बुटेको मकै चलो नि रिङ्गाटा।
होइन छैन।
सासूको खटन बुटेको मकै चलो नि रिङ्गाटा।
ल।
को पनि झर्न पो दिएछ, को पनि झर्न पो दिएछ।
ओछ्यानमा पनि त क्या दिनु त्यो बिचारीले अहिलेको उहिलेका रूढीका
ए अहिले त ओछ्यानमा भएको सासूको होइन त, अनि उहिले
ल साथीहरू, यो पनि सक्यो। अब हामी खाजा खान्छौँ बसेर। यसपालिको हाम्रो आन्टी ठुलो मम्मीहरू सबै रमाइलो खालको
परेछन्।
परेछन् यति साह्रो खुलेर।
हुँदैन थियो अरू बेला। जेसुकै होस्।
रोपा।
बाई बाई खाजा खान
ल
रोपाउने रानी हो।
ल आज खाना भन्नु न। ल यहाँ चाहिँ छ हाम्रो चाम्रे, अनि त्यहाँ चाहिँ छ
म चाहिँ यहाँ छेउमा बस्नु पर्यो।
फर्सीको तरकारी, बोडी सोडी सबै हालेको।
ला अचार त घोप्टायो क्या हो खोइ।
अचार मैले यहाँ उयसमा छोपेर राखेको छु। अनि यहाँ चाहिँ हाम्रो गुन्द्रुकको अचार।
गुन्द्रुकको अचार के छ विचार?
खाजा खान बसेको अब चट्टसँगले।
खाजा खाने।
पानी खाने पानी कस्तो छ?
अब मेलो आधी आधी भइसकेको छ।
आधी होइन, सकिन आँटेको।
ल ल, खाजा सबैभन्दा पहिला मलाई नै आइरहेछ।
पानी ल्याऊ।
चम्ची कतिवटा ल्याइछु?
छैन, दुई तिनवटा मात्रै।
ल खाजा यो तरिकाको छ है, चाम्रे, कोदोको गुन्द्रुकको अचार, आलु, कोदोको अरे तोरीको गुन्द्रुकको अचार, तरकारी, अनि के भन्छ चाम्रे।
कोदोको
चाम्रे सुरु गर्नु पर्यो। ल, how taste, how taste, take one more time.
अब चम्ची तँलाई दिएर यो अचार केले हाल्नु तेरो ऊ जमिला ल्याएको हो। ए हुन्छ।
मिठो।
एकदम टेस्ट गुड।
ल
माउसहरू आउँदैन।
ल खाइदिनु।
खुट्टा बाङ्गो छ र। ओ यसलाई लगाइदिएन, म थाल खाली भइसक्यो। खाना अगाउँछ, हिजो बेलुका भात खाएको छुइनँ भनेको छैन तैँले?
थपी थपी खानुहोस् है, थपी थपी, लाज नमानिकन।
त खाने बेला लागेको छैन, अरू बेला नलागेको।
व्रत बस्ने मान्छे चाहिँ अब के खाने त?
मलाई ठिकै छ, आनन्द छ।
हजुर ल हस्। के छ दाजु, खाना ठिक छ नि?
ठिकै छ, ठिकै छ खाना।
पानी।
ए धान रोप्नेहरू लड लाउने कुर्लुक कुर्लुक छ त पानीले गाह्रो छ।
सब्जी खाँदैन, सब्जी खान त भोक लाग्छ।
मोबाइल छ है त्यत्रो छ।
ल सबैजनाले खाइसक्नुभयो,
म बाँकी छु
अब हामी बाँकी, मम्मी खाँदै हुन्छ, म पनि खाँदैछु।
अल्छी हुन्छ होइन?
सकेर खाएर हिँडेको मैले
यतिखेर झन् आधी रोपिसक्छु मलाई।
के भयो ठुलो भयो? ए
यसरी पानी हालेको यहाँ चुहेर, पानी चुहेर यहाँ भेरैमा कट्टुभित्र पस्यो पानी। अब त्यो दुईवटा गरेर बाँकी छ, बिउ छ के अरे मल छर्नलाई। अब त्यो सकेपछि मात्रै अब छर्ने हो। त्यो भएर मेरो अहिले काम छैन, खाजा खाइयो। अब मैले चाहिँ शरीरलाई स्ट्यान्ड लगाएँ, यसरी
रेस्ट। ठुलो बालाई उयो छैन, जबरजस्ती छैन, आनन्दले बिस्तारै मल लाउने होइन।
स्ट्यान्ड लगाएँ। अब त्यहाँ
हो रहेछ, कटुभित्र पानी गएछ।
यहाँ चिसो भयो।
अनि मेरो गोजीमा चाहिँ दुईटा मधु रहेछ। अब म चाहिँ मधु म खाने मान्छे चाहिँ होइन, तर मैले यहाँ अघि ल्याइदिएको थिएँ सबैजनालाई, यसो गोजीमा हालिरहेको थिएँ। अनि यो मधु चाहिँ म सबैजना लगेर बाँड्छु। तल अब सक्न आँट्नु भएछ। पसिना हेर्नु साथीहरू, यति धेरै पसिना आएको छ। अब यो चाहिँ लगेर म सबैलाई वान वान बाइट खुवाउँछु। र म पनि अलिकति खान्छु। हात पखाल्नु है, अब निकाल्नु न पिटिक पिटिक।
लगाने
ल
उता त्यत्रो मुठा मुठा हाल्छ त, उता त्यसै छ हाल्यो। ल जेसो यसो खप्प मुखमा हाल न।
धेर छ यहाँ गोजीमा रहेछ र।
भयो सबैलाई पुऱ्याउनु।
खाइदिनु न, हिलो माटो खाँदा के हुन्छ अलिअलि।
एउटा मधु कतिलाई बाँडेको हौ, छ्या मरे म त नि।
दुईटा हौ, बाँडा खानु परेन। मेन आजको बुढी घटाउनु, बुढी घटाउनु। हो देख्नुभयो? कहाँ देख्नुभयो? हो देख्नुभयो त, उहाँ आइसक्यो अरे। फेमस त फेमस।
हेलो।
ल मिठा मधु खानु, खानु न के हुन्छ, अर्को त कहाँबाट ल्याउनु।
ए मिठो पो अर्को
खाइदिनु लास्ट बाइट। खेती सक्यो तपाईँहरूको?
खेती सक्यो।
यो चाहिँ हाम्रो छिमेकी मामा पल्लो साइडको होइन,
तलतिर मासतिर हामी भन्नु
तलतिर मासतिर
एउटै रोपाइँ भयो आज,
सँगसँगै पनि भयो होइन।
सँगै पनि भयो।
यतै सबैजना रोप्दै हुन्छ।
अलि राम्रो गर न।
राम्रो खिचिरहेको छु त। हाम्रो ब्ल्याक ह्यान्डसम मामा।
ब्ल्याक ह्यान्डसम मामा।
यता हेरिदिनु मजाले।
हो कि होइन? ह्यान्डसम हो नि त।
पुरै ह्यान्डसम नि।
हाम्रो माइजू खेतीमा यस्तै त हो नि।
यस्तै हो, यी बिउ फालेर ल्याएको।
यता माइजू र
रोपाइँ सकियो हाम्रो,
सँगसँगै भयो होइन?
सँगै भयो।
हजुर, यहाँ हाम्रो ठुलो बाबा बाउसे गर्दै हुनुहुन्छ होइन? वाउ,
Hello,
यति खुसी काम गर्दा मैले मान्छे संसारमा।
hello, hello.
फेरि भनिदिनु।
I am very happy.
Yeah, of course.
I like to रोपाइँ बाउसे।
बाउले बाउसे। I know that.
Yes.
Yes, of course. English बोल्न यति आउँछ अरे।
छोरी मान्छे पनि बाउसे गर्न कम छैनन् भन्ने स्पष्ट नै भयो नि त।
बाउसे के हामी?
ल ल ल, राम्ररी हिलो तान्नु, डाँडा यहाँनिर चाहिँ अलिकति हिलो तान्नु, यहाँ बेसी चाहिँ हिलो है, सरर तानेर लानु त लु नानी।
ए वाउ, ल
हो हो त्यसरी।
हामी काम गर्न पनि माहिर छौँ है,
माहिर एक नम्बर।
हामी सबै काममा पर्फेक्ट।
ल
बिहा भएन हो।
यसरी हिलो तान्दैछौँ,
हो।
सक्छ त कसैले होइन?
धान फलाउँछौँ, मङ्सिरमा काट्छौँ,
अनि झम्मलाउँछौँ।
रोपेर
ए
माना रोपेर मुरी कमाउने बेला यही हो।
नम्बर किसान हो।
माना रोपेर मुरी कमाउने
यही हो,
अनि एक माना खाएर वर्षभरि कमाउने, वर्षभरिलाई खान
हप्ता दिन दुःख गरेर वर्षभरि खाने।
त्यही भएर अब यहाँ क्यामेराम्यान पनि त यहाँ छ नि त, क्यामेराम्यान पनि त यहाँ छ नि त। क्यामेराम्यानको चाहिँ के नहोस् त नि फोटो के कसो दाजु होइन त? यहाँ हाम्रो बाउसे दाजुहरू यहाँ बाउसे गरिसकेर अब रेस्ट गर्दै हुनुहुन्छ। के छ हजुर, आज रोपाइ राम्रै भयो नि?
एकदम ठिक छ, रोपाइ राम्रो, एकदम राम्रो छ।
बाउसे गराइ राम्रो भयो नि है? ल ल, Good, very good, very good, very good.
राम्रो छ। फेरि जाने अब।
ल
ल
बिउ ल्याएको उब्रेको,
उब्रेको ल्याएको?
उब्रेको
अनि त्यो कुन धानको हो त बिउ?
यो रन्जित।
ल, हाम्रो धान खेती पनि सक्यो, धान पनि रोपिसक्यौँ हामीले होइन? सबैजनालाई बाई बाई। ठुलो मम्मी बाई भनिदिनु।